संघीय नायब सुब्बाको यही पुस 30 गते यानि कि अन्तिम बुधबार विज्ञापन हुन गइरहेको छ। त्यही विज्ञापनलाई लक्षित गर्दै पम्पा एजुकेसनले अहिलेदेखि नै डेली बेसिसमा 4 to 5 आवरको रेगुलर अनलाइन कक्षाहरू सञ्चालन गरिसकेको छ। त्यो अनलाइन कक्षामा तपाईहरू चाहिँ अहिलेदेखि नै प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र तीनवटै पेपरको सुरुदेखि नै कक्षा लिन पाउनुहुनेछ र सुरुदेखि नै तपाईहरू तीनवटै पत्रको तयारी गर्नुभयो भने बेस्ट हुन्छ। र त्यति मात्र होइन, तपाईहरूको फर्स्ट पेपरको रेगुलर इक्जाम भइ नै हाल्यो र एक्स्ट्रा फेसिलिटीको बारेमा भन्नुपर्दा तपाईहरूको लेखन सिपको इक्जाम, त्यसको कपी चेक र त्यसको फिडब्याक पनि पम्पा एजुकेसनको आफ्नै एपद्वारा उपलब्ध गराइनेछ। तपाईहरू लेखन सिपको आफ्नै घरमा बसेर इक्जाम दिएर हामीलाई स्क्यान गरेर पठाउनु भयो भने निर्धारित समयभित्र हामी त्यसको कपी चेक गरेर फिडब्याक र त्यति मात्र होइन, टिचरहरू पनि तपाईहरूसँग डाइरेक्ट कल गरेर फोनमा या त अनलाइन माध्यमबाट कल गरेर यहाँ यो यो कुरा मिलेन, यहाँ चाहिँ यस्तो लेख्दा बेस्ट हुन्थ्यो भनेर त्यसरी पनि सहजीकरण गराइनेछ। र अब पम्पा एजुकेसनमा टिचर टिमको बारेमा भन्नुपर्दा देशकै उत्कृष्ट टिचर टिम हामीसँग छ। जस्तै सामान्य ज्ञान खण्डतर्फ म स्वयं दीपक कुमार शाह, भीमराणा जिज्ञासु, प्रमोद रिजाल सर, आइक्यू खण्डतर्फ रमन शाह सर र दोस्रो तेस्रो पत्रको लागि Mahesh Kohli sir, Kamal Bhusal sir, Nayan Prasad Khanal sir र दुर्गा गिरी सरहरूद्वारा सहजीकरण गराइनेछ। र पम्पा एजुकेसनमा भर्ना भइसकेपछि तपाईँहरू के के सेवा सुविधाहरू पाउनुहुनेछ त? Daily live class, recorded video, PDF note र daily question answer practice session Pampa एजुकेसनको आफ्नै एपद्वारा उपलब्ध गराइनेछ। र पम्पा एजुकेसनले यसै पालि मेरो पालि भन्ने मूल नाराको साथ अनलाइन कक्षाहरू सञ्चालन गरिसकेको छ। तपाईँहरू पनि यसै पालि नाम निकाल्न चाहँदै हुनुहुन्छ र आफ्नो तयारीलाई थप मजबुत बनाउन चाहँदै हुनुहुन्छ र हाम्रो सहजीकरणको आवश्यकता महसुस छ भने दिएको हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस्त धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज। उज्यालो महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
युरोप।
नेपालको कुल भूभागको खास तराईले कति प्रतिशत भूभाग ओगटेको छ?
4।
4%।
4%। भित्री मधेसले
5.8, 5.5,
8.5।
8.5%। कर्णाली नदीको लम्बाइ?
338,
338।
700।
कर्णाली नदीको है, तपाईहरू जुन भन्नुभयो त्यो गण्डकी कर्णाली नदीको भन्नुहोस्।
442।
720।
4।
त्यो त।
एक पेजभन्दा अलि बढी गएको छ, यति लेख्न सके राम्रै हुन्छ। यति चाहिँ टाइममा सक्नुभएको छ भने तपाईँको टाइम म्यानेज पनि राम्रो छ भन्ने बुझेँ र मार्क्स पनि ठिकै आएको छ।
हजुर।
यतिको भनेको लगभग फाइनल एक्जामिनेसनको लागि राम्रो तयारी हुने सङ्केत हो होइन,
हजुर हजुर।
तयारी पुग्दै गरेको सङ्केत भनौँ न यसलाई। अरू केही छ त्यस्तो तपाईँलाई चाहिँ भनौँ न लाइक केही सुझाव सल्लाह दिनुपर्ने, केही चाहिँ गुनासाहरू राख्नुपर्ने हाम्रो बारेमा यस्तो भइदिए हुन्थ्यो टाइपको?
होइन, एकदम राम्रो छ क्लास सर, एकदम मलाई राम्रो लागेर मैले पहिला लिन्छु भन्ने सोचेको थिएँ।
हजुर
अनि त्यहाँबाट भिडियोहरू हेर्थेँ मैले फेसबुकहरूमा, अनि भिडियोहरू देखेपछि यो इन्स्टिच्युट चाहिँ बेस्ट छ जस्तो लागेर अनि मैले यसमा जोइन भएको।
हजुर,
एकदम राम्रो छ यहाँको सेवा सुविधाहरू। जुन हामीले अब जुन कपी चेक छ नि, त्यसबाट आफ्ना कमी कमजोरीहरू पत्ता लगाएर सुधार गर्न नि सकिन्छ। एकदम बेस्ट छ सर, कुनै सुझाव दिन पर्ने कुनै छैन, सबै एकदम राम्रो छ।
ए हुन्छ। केही त्यस्तो भए अब हाम्रो चाहिँ हेल्पलाइन नम्बर छ के अरे अफिसियल, त्यसमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। राम्रोसँग तयारी गर्नुहोस्, इक्जाम चाहिँ सधैँ दिनु होला, यसरी नै हजुरको कपी चेक हुन्छ, फिडब्याक मिल्छ। राम्रो गर्दै जानुहोस्, बेस्ट अफ लक है।
हुन्छ सर।
लिखित परीक्षाको नमुना इक्जाम दिन किन आवश्यक छ त भन्दा पहिलो कुरो त हामीसँग समयको लिमिटेसन हुन्छ। हामीसँग भनेको जस्तो हामी नासु खरिदारको दिइरहेको छौँ भने 100 मार्क्सको पेपरमा 2.5 घन्टा मात्रै हुन्छ। अब त्यसमा चाहिँ 5 मार्क्सको क्वेसन पनि सोध्छ र 10 मार्क्सको क्वेसन पनि सोध्छ। 5 मार्क्सको क्वेसनको लागि हामीसँग 7.5 मिनट मात्रै हुन्छ भने 10 मार्क्सको क्वेसनको लागि 15 मिनट हुन्छ। अब यो समयमा हामीले क्वेसनले मागेको कुरा पनि लेख्नुपर्छ, भोल्युम पनि मेन्टेन गर्नुपर्दछ र समय पनि म्यानेज गर्नुपर्दछ। अब हाम्रो के भइदिन्छ भन्दाखेरि इफ हामीले इक्जाम दिने गरेनौँ भने मेन समस्या भनेको टाइम म्यानेजिङमा हुन्छ। कति लेख्ने, कति लेख्दाखेरि चाहिँ विदिन टाइम सकिन्छ भन्ने कुरा थाहा हुँदैन, मेन कुरो यही हो। र अर्को कुरो कुन स्पिडमा लेख्ने, कति लेख्ने, कसरी चाहिँ भोल्युम मेन्टेन गर्ने, कति मार्क्सको लागि कति लेख्ने भन्ने कुरा चाहिँ रिटन एक्जाम दिएपछि मात्रै थाहा हुन्छ। अर्को कुरा त्यो कपी चेक गर्ने विषय विज्ञहरूले कहाँ कहाँ कमजोरी छ त्यो पनि पोइन्ट आउट गरिदिने भएकोले आफूलाई सुधार गर्न पनि सजिलो हुन्छ र फाइनल एक्जामको लागि एउटा बलियो आधारको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न, बलियो चाहिँ एउटा प्रतिस्पर्धीको रूपमा आफूलाई चाहिँ भनौँ न उभ्याउनको लागि पनि यो नमुना परीक्षाको चाहिँ आवश्यकता पर्दछ जस्तो लाग्छ मलाई चाहिँ।